यही हो झकमक्क बोलेको अनुहार। यी ल हेर, यी यही हो, यही हो।
ल वसुन्धरा दाइले त केही त खानु भएको रहेन।
विशेष गरी चाहिँ आजको जति केही कमी कमजोरी छ त्यस्तै हामीले चाहिँ नेक्स्ट पार्टमा नेक्स्टचोटि भनेको त्यसलाई हामीले सुधार्दै अगाडि बढाउने हो। अब फर्स्टचोटिमा के हुन्छ भने कुनै कुरो गर्दा गर्दाखेरि अब समय परिस्थिति वातावरणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ मिस्टेक बाई मिस्टेक त्यो चाहिँ अब ढिलो चाँडो प्लस त्यो रोकिन पुग्छ।
भाइ एउटा कारमा अरू त 8जना त हाल भाइ, कोचेर पनि काखमा राख भनेर पनि हालिन्छ 8जना। ट्याक्कै यहाँ 3जना अगाडि 2जना 5जना भन्दा एक थोपो माफो बढी भए पनि माफो पनि झिकेर फाल्छ यहाँको ट्राफिकले फेरि। एकदम गाह्रो छ।
गाह्रो छ।
किनकि 5जना मान्छे बाहेक एउटा माफो मात्रै थप्यो भने पनि ल बाबु तैँले माफो हालिस्, तेरो चिट काटिहालौँ, च्याप्प तेरो कम्पनी तेरो खातामा च्याप्प यहाँबाट काट्छ पैसा भनेर माफोको पैसा काट्छ क्या। अब आज कालो मात्रै नै कालो भएर घर जाने हो। यो अन्डा खाने हो कि मोबाइल सत्ने हो कि के हो या कसो मेसो केही छैन मलाई। तनाव भयो म मोबाइल लानु मिलेछ अब।
तिनवटा हात दिनु पर्ने भगवान्ले है।
ल शुभ बिहानी होइन, यहाँ चाहिँ बिहान भयो अहिले चाहिँ बिहान भने 8-9 बज्न लाग्यो होइन। आजको हाम्रो यात्रा चाहिँ अब हाम्रो अब यहीँ होइन जापानमा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर चाहिँ पिकनिक एउटा सानो वनभोज कार्यक्रम भनौँ न, हाम्रो अब नेपाली भाषामा वनभोज भन्थ्यौँ होइन। आज चाहिँ वनभोज कार्यक्रम राखेका छौँ। सबैजनाले रमाइलो गर्नुपर्छ होइन। अब पिकनिक हो, फुटबल खेलिन्छ, भलिबल खेलिन्छ, अनेक ब्याडमिन्टन होइन, अनेक हुनेवाला छ। यस नेपालको झल्को मेटाउनको लागि चाहिँ हामी चाहिँ होइन यहाँ आज चाहिँ 30जना नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ। एउटा टिम बनेर चाहिँ अब पिकनिकको लागि तयारी हुँदैछौँ। यहाँ चाहिँ तयारी हुँदैछन् होइन सबैजना, गाडीहरू अन्त छ, अनि त्यसपछि चाहिँ अरू अरू तल तल छन्, रेडी हुँदैछ। के के हुन्छ आज होइन म सब देखाउनेवाला छु, रमाइलो हुनेवाला छ। जापानको पिकनिक कस्तो हुन्छ होइन, अब जिन्दगीको पहिलो अनुभव कस्तो हुन्छ अब हेरौँ होइन। ट्याक्कै टोपी पनि लाउनुपर्छ अहिले। यहाँ अब टिम क्याप्टेन।
अस्तिको के अरे रोकेको गाडीमा ठाउँमा रोकोमा गाडी ल अस्ति हामी फोटो खिच्थ्यौँ नि, त्यहाँ गएर हामी एउटा ग्रुप निस्केको थियौँ, त्यहाँबाट किनाको सिमा साथीहरूलाई
हुन्छ हुन्छ हुन्छ। हाम्रो आजको अग्रज दाजी टिम क्याप्टेन अनि संयोजक आदरणीय दाजी, अनि यता अर्को दाजी कम्मरमा हात लाएर उठ्दैछ पैसा, पैसा उठाउने कार्यक्रम भइरहेछ।
सबैजना त्यो गरौँ।
हिसाब किताब डह्रो छ है।
पैसा पाएन
ए बा ल लागौँ दाइ। ल है त लागियो सानो यात्रामा होइन नेपाली। अब हामी नेपाली दाजुभाइहरू वनभोज कार्यक्रम,
यत्रो रहेछ नि यत्रो, मलाई यत्रो दिएको हिजो होइन, छानी छानी लिएर आएर ठिक छ।
वनभोजमा ए बिष्ट, ए बिष्ट के हो यार।
हेलो
अनि हाम्रो यता साथीहरू हुन्छ होइन, रमाइलो गर्नुपर्छ है एकदम।
हेलो, एकदम रमाइलो गर्नुपर्छ है।
मैले त बुट पनि हालेँ यार, फुटबल बुट। दाइ मैले त बुट छुर्पी झिक्न पऱ्यो होइन।
ए उसको गाडी पनि त आयो नि त यता राजेशको गाडी। त्यही भएर म त उता एउटा दुइटा गाडी मात्रै हिसाब गरेको थिएँ।
अब आज चाहिँ पिकनिक होइन, रमाइलो गर्नुपर्छ भन्दै हिँडियो होइन। हामी चाहिँ 30जना छौँ होइन, 5वटा 6वटा गाडी भयो होइन।
नलागोस्, नलागोस्, नलागोस्।
यदि नेपालमा हामी भएको भए के गर्थ्यौँ भने, ए भाइ एउटा कारमा अरू त 8जना त हाल भाइ, कोचेर पनि काखमा राख भनेर पनि हालिन्छ 8जना। ट्याक्कै यहाँ 3जना अगाडि 2जना 5जना भन्दा एक थोपो माफो बढी भए पनि माफो पनि झिकेर फाल्छ यहाँको ट्राफिकले फेरि। एकदम गाह्रो छ।
गाह्रो छ।
किनकि 5जना मान्छे बाहेक एउटा माफो मात्रै थप्यो भने पनि ल बाबु तैँले माफो हालिस्, तेरो चिट काटिहालौँ, च्याप्प तेरो कम्पनी तेरो खातामा च्याप्प यहाँबाट काट्छ पैसा भनेर माफोको पैसा काट्छ क्या। देश त्यसै विकास भएको होइन। देश विकास गर्नको लागि विकास जति सबै नेपालमा बस्नुपर्छ, सबै विदेशीहरू हुँदैन। त्यही भएर अब केही वर्षमा भेटौँला, आजको वनभोज कार्यक्रम रमाइलो गरौँला होइन भन्दै मेरो दुई चार वाचनहरू यहीँ अहिलेलाई चाहिँ एकछिन क्रमशः राख्न चाहन्छु होइन।
क्रमशः
किनकि अब यो नारायण दाईको भ्लगमा अनेक आउँछ, म मान्छे एक जानेको अनेक भनेको त्यो ठिकै छ होइन। त्यो भएर चाहिँ यो चाहिँ अलिकति फेमस डाइरेक्ट पनि पर्छ मेरो चाहिँ होइन।
मारेछ
त्यो भएर चाहिँ केलाई मारेर त यार,
ओहो, त्यो के एउटा जनावर रहेछ त्यो न्याउरी मुसा जस्तो।
न्याउरी मुखै के मारे यार, ठिकै छ।
बाँदर हो क्या?
अब के हाल्ने, जिन्दगी यस्तै छ।
अस्ति उ त्यहाँ
यहाँ सानो फोटोसुट।
अब सानो एउटा ग्रुप फोटो खिचिन्छ च्याप्प, ग्रुप फोटो खिचेर अनि त्यसपछि चाहिँ ट्याक्क लाएर फेरि लागिन्छ। त्यही हो कुरा होइन। मुखमा छुर्पी हाल्यो, चबाउन सकिएन, गाह्रो पऱ्यो छुर्पीले नि यार।
आफ्नै छ यार।
आफ्नै छ पारा मेरो।
मेरो राम्रो शिक्षा त परिचय देऊ त त्यहाँ।
अनि मान्छे नि अलि राम्रै हुनुपर्छ यतिको। कस्तो टिमहरू थपिँदैछन् होइन, टिमहरू पुरै थपेको थप्पै छन् त। के हो यार, ओहो ल आधी नेपाल यता छ, पुरै आधी नेपाल यता छ। ल बहिनी यत्तिको मान्छे चाहियो है यहाँ। ल ल रेडी। ओ ल ल सबैले आफ्नो गाडी छुट्छ भन्नु।
म चाहिँ गाडीवालाको
यतिको चाहिँ चाहिएको मलाई। यी टिम सबको आफ्नो टिम छ क्या फेरि यहाँ। यतिको त ए बा यतिको टिम चाहियो सबै होइन। यता ओ ल यहाँ है त, ल है त, यही हो धक्कमक्क बोलेको अनुहार। यी ल हेर, यी यही हो, यही हो। ल अरे किनकि सबको ग्रुप देखियो, अब आफ्नो अनुहार नदेखे पनि यसो धक्कमक्क बोलेको अनुहार त भन्नु पऱ्यो नि। समुद्रको त्यहाँ जहाज, पानी जहाज।
पानी जहाजहरू रोक्ने ठाउँ मिना त के हो?
अँ ल पानी जहाज यही हौ। ल अरे कति ठुलो रहेछ यार, ऊ यो सबै ठुलो डुङ्गा रहेछ यार। वाह फुटबल बुट लिएर आएको त काम लाग्ला जस्तो छ यार। यो ग्राउन्ड त च्याप्प परेको ग्राउन्ड। ए अब चाहिँ यहीँ झर्ने होइन, लगभग आइयो है। अब चाहिँ ट्याक्क लाएर अब एकछिन फुटबल खेल्नुपर्छ।
ओहो सेतो गाडी
काफले जानु किन जानु।
किन जानु, सुरु भयो सुरु भयो, यत्तिको चाहिएको हो के। ल अब फेरि कार्यक्रम अलि अगाडि बढ्यो होइन, अहिलेसम्म अलिक पछाडि थियो, अब अलि अगाडि बढिसक्यो कार्यक्रम। ओ हेलो, के अरे हजुरले के भन्दै हुनुहुन्थ्यो?
त्यस्तो त नभने।
होइन सुनियो नि त, सुनेपछि त अब सोध्नु मलाई।
ए सबैको दाई सबैको भाइ, हाम्रो एक मात्र नारायण दाई।
अनि तपाईँको के छ प्रतिक्रिया? केही छैन? तपाईँ जे भए पनि यता हुनुहुन्छ के, कलाकार कलाकार यता हुनुहुन्छ। तपाईँ त पुरै कलाकार। अनि नमस्ते, म कलाकार तेजेन्द्र परियार नभन्नु फेरि।
म के भन्ने? ए नमस्ते, म रिमा रिमा जीसी।
ल अनि भन्नु त ल। नमस्ते रिमा। अँ
मलाई दाइ भ्लग कसरी बनाउनु सिकाइदिनु बरु।
अँ ल यत्रो बोल्ने मान्छे नि भ्लग सिकाइदिनु मैले, त्यो त मिलेन फेरि।
अँ बोल्ने मात्र हो अनि चलाउनु पर्यो नि त नि।
सुहाउँदैछ बहिनी चाहिँ एकदम, उहाँ एकदम टाटी हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ अब मेरो कलाकारितामा यसो मिसाउन मैले खोजिरहेको छु। यता बहिनीको यता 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 फेरि यता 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 भाग्यो नि। यहाँ छ नि मेरो कलाकारहरूको कहाँको अनि च्याप्पा।
म कलाकार के भन्छ?
म कलाकार
म कलाकार, म ड्राइभर हो है।
कलाकार ड्राइभर ड्राइभर होइन,
म ड्राइभरको साउनी हो म चाहिँ।
उहाँको ड्राइभर है म।
ड्राइभरको साउनी उहाँ। ल वसुन्धरालाई स्वागत छ है। ल ल सबैलाई स्वागत छ च्याप्पै। ल हेर बल टक्क खेलिरहेको छन्,
यस्तो बल खेल्ने हो भने मेरो घरमा कति छ एरिया।
त्यहाँ खेलेका नि हुन्छ है।
अँ केही पैसा नि लाग्दैन, म फ्रीमा।
बल खेल्न आएर पैसा लगाइरह है यहाँ।
ए बा के नि बल जी आइयो है, आइयो आइयो, यहाँ आइयो। यहाँ खोला खै फेरि ट्याक्क होइन, कोकहरू पानीमा डुबा छन् क्या। ए यो अब कहाँ त नि डुब्ने ठाउँ छैन यार। बल्ल बल्ल लोकेसन भेटियो, अब कति बेला खाने हो लौ न। ए बा ठिक हो ठिक हो।
गहिरो चाहिँ छैन दाइ, गहिरो त छैन होला, खाल्टो खन्नै पर्छ।
त्यहाँ छ कि उ लाउ त यहाँ टाढा हेर्ने दर्शकहरू छन्, यता फेरि अर्कै दर्शकहरू छन्।
कहाँ गहिरो र?
यो त फेरि अनि माछा मार्ने हो, यो माछा मार्ने हो क्या? यो टेन्ट
भोलि हानिदिउँ क्या भाइ?
माछा मार्ने हो क्या? यो त वा, यता फेरि यता
राजीव, राजीव,
त्यो सामान के सामान है के हो भन्थ्यो कि?
सामान लिन जान्ला नत्र यहाँ काम गर्न आऊ है।
अँ ल चनाको व्यवस्थातिर लाउनु त, चना यो यताउति व्यवस्थातिर लाउनु त ल सबैजना। हो यता चना, रोटी, अचार,
प्लेट कहाँ छ र?
प्लेटहरू ल्याऊ। ओहो नि
यसले त धान्दैन नि त, लैहाल्छ नि।
कहाँ लान्छ?
ल लान्छ के,
यत्तिकै सिपालु मान्छे चाहियो क्या हामीलाई।
ल हेर त लान्छ के। मेरो भिडियो हाल्ने तिमीले यस्तै त हो।
यस्तै त हो नि चाहिने।
के हो क्या
अँ ए अब यहाँ अन्डा 20 त खोइ त नि के यहाँ मेरो टोपी लाएर पो रहेछ अनि।
यहाँ यहाँ एकछिन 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 के भयो?
काँच्न घस्न होइन, कस्नुहोस् है कस्नुहोस् हो। यत्तिकै चाहिन्छ क्या जे भए।
ढुङ्गा तान्नु अब उता भयो भयो अब।
ढुङ्गा उता फालिदियो नि भयो। ल भयो, ल बास, ल आ ल ल है ल यति पछि चाहियो क्या।
ल बढिया बढिया। ल
यो त के चोर्लाई निले?
के भन्छ त्यसलाई दाइ? के भन्छ अरे यसलाई?
हजुर टेन्ट व्यवस्थापन आफ्नो
आफ्नो व्यवस्थापन गर्न लागेको म, आफ्नो जुगाड।
ए जोगाड। यता
साह्रै कालो भयो म त।
दिदीबहिनी आमा समूह त्यो हाल्ने कुरा छैन, यता छ होला। अब चना अन्डा च्याप्प। अब आफ्नो त व्यवस्थापन भइसक्यो होइन। अब खोइ म लुक्छु कता हो कता?
कता हो है?
ल
हेलो गाइज, औ ल त ल।
ए झोल पनि यार हेर्दैछु नि।
ए
झन्डा
ढुङ्गाले चोट लाग्यो, बर्बाद। ढुङ्गाले टाउकै मासु काट्ने हो?
कहाँबाट हाल्यो? यो के हो त नि दादा? यो गोली भइन्छ नि त यार, गोली भए त यो पनि हालिदिनुहुन्छ नि।
ए माछा ताम्नु लाग्यो यता सुरु भयो, सुरु भयो। ल अब ल ल अब खाने अब मलाई त कहाँको दुईटा वसुन्धरा। ल ल सुरुवात चना र अन्डाबाट भयो होइन। अब च्याप्प यी च्याप्प
दाइ खोस्टा के गर्ने हो?
गोजीमा हाल्नु
दाइ गोजीमा त
बाँडा खानु, बाँडा दुईजनाले।
खोइ बनाएको।
ल है एक लट अब अन्डा र चना चाहिँ सुरु गरौँ है।
बसेर खाएको।
बसमा भैँमै फ्याट्टै बसौँ न। बा अब भैँमै बस्ने, सुरुमा अन्डा चना खाने, त्यसपछि बल्ल व्यवस्थापन हुन्छ, अनि त्यसपछि बल्ल मासु पर्ने। पहिला चाहिँ यसै पेट पूजा गरौँ अन्डा चनाले, अनि त्यसपछि बल्ल कामतिर लाग्नुपर्छ। अनि चाहिँ अन्डा चना च्याप्प। यता सेल पुरै। ए अँ हो, माला लगाउनु माला है
वसुन्धरा दाइ सेल पनि अलि सानसानो हो। को कुकम्यान उता छ क्या त्यता अलिक गहिरो छ।
प्रवेश, मलाई पनि यहीँ हाल्देऊ त।
अट्छ र
ए प्रवेशले जाने नि सबै कुरो। ल गुरुङ दाइ, तपाईँको भूमिका राम्रो छ, तपाईँलाई पनि राख्नु है फेरि, सही हो। गुरुङ दाइ खानु है खानु। ए फाटाइ बस्ने दिने हो अब यो के गर्नु।
त्यो बिष्टलाई ग्यारेको त नि एक्लै। ए के भयो ए? ए के भयो?
ढुङ्गा हाल्ने जस्तोमा अनि ढुङ्गा निकाल्ने हो कि अब? ढुङ्गा न ढुङ्गा। के हेर्नु नि, यो झुल्लै पुरै निकाल्दाखेरि भित्र अन्डै आइरहेको
गल्लायो गल्लायो, कता यतै बसेर खानु पऱ्यो। खाम है खाम, सबैले खाम है। को छुट्यो को छुट्यो छुट्यो भने भन्नु है, म यहाँ छु। त्यो घाँटीमा साह्रो भयो, घाँटीमा निल्नै गाह्रो पर्छ है, निल्न सकिन्न त। ए बा कक्ला कक्ला पऱ्यो यार। जेनिस दाइ, तपाईँको काम पनि, तपाईँको कामप्रति म सम्मान गर्न चाहन्छु है। ए यो कालो मान्छेलाई के को घाममा डर्छ नि पिर, होइन?
टेन्सन छैन कालो।
यो कालो मान्छेलाई घाममा डर्छ नि के को पिर रहेछ च्याप्प। अब आज कालो मात्रै नै कालो भएर घर जाने हो। यो अन्डा खाने हो कि मोबाइल साट्ने हो कि के हो, या कसो मेसो केही छैन मलाई, तनाव भयो यार। ल मोबाइल लानु मिलेछ अब।
तिनवटा हात दिनु पर्ने भगवान्ले है।
लास्टै मेहनती मान्छे हो तपाईँ यार, तपाईँ पनि मेहनती मान्छे नै हो।
गाह्रो छ।
हाम्रो गिनिज नाम लेख्न मात्रै नसकेर सरकारले नपत्याएको हो, नत्र हामी मेहनती मान्छे हो क्या।
मेहनती त एकदमै।
नलजाइकन सबैले खानु है। भाँडा मान्ने जिम्मा मेरो,
भाँडा मान्ने
भाँडा मान्ने जिम्मा मेरो।
के हाम्रो बिष्टबाल दुईचोटि खायो।
खाओ खाओ नमानी लाज, सबको पैसा खाओ खाओ नमानी लाज, सबको पैसा तिर्दिन्छु म आज। घुम्ती घुम्ती रोड पनि भइसकेछ पिच। यत्तिको चाहिन्छ क्या है। लाऊ रौसी लाया त्यो खाएन तपाईँले हेर्नुभयो, खाएन नि। यो हो त आउनु त,
यहाँ के जुस कप कोक हान्नु न कोक। यता कोक दिनु पर्यो।
भयो भयो, होइन खाएँ मैले, खाएँ।
एक त खानु पर्छ।
कोक त म नै खानु पऱ्यो यार।
सबैले काम देख्न पर्छ साथी हो।
त्यो त एकदम हो, म नै खान्छु नि है।
बेला मारेर हान्नु भने कति मजा
आरिगातो।
लाग्छ कि फेरि खाली पेटमा खाए त ल त्यस।
ल
ए ल धन्यवाद धन्यवाद।
है मोमो,
मोमो चाहिँ के को हो? के को मोमो हो? बट्टै सकाउँ है, त्यो चाहिँ बट्टै सकाउँ है, पुरै खाएर अड्किनुपर्छ। मैले लिएर आएको थिएँ। दादा सर बोट
म त यहीँ छु है, मोमो यहीँ थापेँ है मैले।
गाह्रो छ होइन?
मोमो थापेको के रे यार,
आज यता पनि
मोमो थापेछु, मोमो आउला नि यता।
अचार हाल्न बिर्सेछ कि।
मलाई त यहीँ माथि हालिदिनु मोमो है।
अचार खै?
अचार सहितको मोमो यो चाहिँ।
बिर्सेर हालेछु कि मैले।
ए
पानी पऱ्यो अब।
पानी पऱ्यो यार। ल यसैमा हालिदिनु मलाई मोमो, यसै लोटीमा हालिदिनु।
ल वसुन्धरा दाइले त केही त खानु भएर नि।
ए अँ के भयो भयो। ओहो यति खस्यो, मोमो खस्यो, छोडिदिनु अब खस्यो।
हजुर।
ल है ल मोमो खाम। ल यसै माथि हालिदिनु।
के भएको धान?
मिठो
रमाइलो क्या है। के 4-5 पिसमा होइन, बिसारै बिसार हाल्ने रहेछ क्या।
अनि एक पिस नै आफैले बाँडेको भयो त्यो, अरूले होइन आफैले बाँडेको भए चाहिँ उसमा होइन पुरा बिस्तारै बिस्तारै के
ओके यी नै यहाँ हेर्नु, यहाँ यी मैले फालेको यी यता यहाँ हेर्नु यी।
आफैले भन्थ्यो माया गरेर भन्छ
मलाई नि बेसार पऱ्यो कि एउटामा, बेसारको पोकै छ त। मलाई त त्यो यत्रो पोको परेको त्यो आऊ यहाँ फालिदियो यी त्यो बेसार पहेँलो यी यहीँ खुस्साएर देख्छ भने यहीँ यी कि यहीँ मोमो पोको मलाई पऱ्यो त्यहाँ फालिदिएको मैले। यहाँ के लास्ट तितो भयो होइन।
त्यसमा त केही पनि छैन।
होइन कि म त चपाउँछु किन पिरो, त्यो एउटा डल्लो मात्रै छ कि फेरि ऊ त्यहाँलाई फालिदिएको मैले पनि त्यो खुस्छ क्या देख्छ भने।
छैन।
यो फेरि पिठो पिठो हो कि जस्तो लाग्यो।
ए होइन है।
यस्तो यार ए बेसार र खुर्सानी अनि नुन।
चिनी अनि नुन कसलाई पर्यो?
मलाई त तितो परेको डेन्जर एउटा डल्लै।
नुन चाहिँ कसलाई? उयो दाइलाई पर्यो होला नुन। नुन परेको थियो हो। पिरो फेरि नारायण दाइलाई नै पराएर थियो ठ्याक्कै।
मैले त त्यहाँ डल्लो लगाएर खुस्सा फालेको, अरूले केही गाली गर्छ क्या त्यहाँ। ए भाइ
आफैले हालेको पऱ्यो कि
सबभन्दा पहिले हाल्ने मैले हो क्यारे।
होइन कि त्यो छुट्टै हो कि छुट्टै भाँडामा कि त्यसमा प्लेटमा होइन क्या।
अचारको पिरो आएन। अचार पनि सुरुमा मैले हालेँ हो क्या, सुरुमा मैले
पिरोको डल्लै डल्लो।
खाने खुर्सानी एउटामा गुलियो एउटा बिस्तारै पोको बनाएर
ए
अनि सक्यो, यति नै हो।
तपाईँ त पुरै पहेँलो, तपाईँ त पहेँलै भयो त। ए अन्त जिब्रै पहेँलो भएको है। ए जिब्रै पहेँलो भयो क्या। ए आमा मोमो चाहिँ होइन, त्यो मोमो चाहिँ 10 के अरे 30 प्लेट मोमो बनाएको। मोमोभित्र चाहिँ 4 थरी चाहिँ, एउटामा बेसारको डल्ला, एउटामा खुर्सानीको डल्ला, एउटामा चिनीको डल्ला र एउटामा अरू के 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 त्यो जो 4 थरी बनाएर चाहिँ हालेर रहेछ। कसको भागमा पर्छ भनेर चाहिँ ट्याक्क प्र्याङ्क गर्नुलाई रहेछ। मलाई चाहिँ डल्लो खुर्सानीको पोकै पऱ्यो, तितो पोकै पऱ्यो। उहाँ गुरुङ दाइले चाहिँ बेसारको पोकै पऱ्यो कि पुरै पहेँलो भइरहेको छ कि। यस आइडिया खतरा हो।
कलर आएको थियो नि त।
फेरि त्यो बिहेमा घोलेर अचार झुक्किएर परेछ भन्दै हालिदिँदै गर्नु थियो कि। यस्तो यार ए
मैले इमान्दारितापूर्वक
म त त्यहाँबाट फालेँ नि त पोकै।
नरिसाउनु, मैले हो यो प्र्याङ्क गरे।
के पर्यो
मैले चलाएको भइहाल्यो नि मैले।
भइसक्यो यहीँ।
ललिपप है। ओए ओए।
इस प्रस्तुति में उच्च आवाज की तीव्रता आपके कानों पर भारी असर डाल सकती है।
ल दाइ, ल दाइ,
कृपया सावधानी बरतें।
सायरी हो, एकछिन हिँड्ने हो क्या यत्तिकै यत्तिकै।
नजरअंदाज कर सकते हैं, लेकिन इसके परिणाम भयानक हो सकते हैं।
खै होइन, गीत हुन्छ नि एउटा के अरे।
धन्यवाद।
ए अँ अँ ल यतै ल ल ल दगुरो दगुरो।
ओए गयो गयो। ल पिकनिक आएको पानी पऱ्यो होइन, अब रमाइलो हुनेवाला। अब के अरे पानी पऱ्यो, यस्तो टेन्ट मुनि बस्यो सबै। ए वाह, खेलाडीहरू आइसक्यो झापझुपी। ओ पानी पऱ्यो, ल पानी पऱ्यो, ल फेरि खोला गयो बल त।
गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। रुमालमा गनाना गाउने नाम के हो भन गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। रुमालमा गनाना, रुमालमा गनाना, गाउनेको नाम के हो भन गोर्खा मन।
लक्का जमानी यही हो हेर न।
राजकुमार।
मेरो गीत कहाँनिर मिलेन।
लाइको मेला, लाइको मेला, पानी परी डिस्टर्ब भयो बेला। गोर्खा
हजुर, यहाँ पछि आउनु पर्यो के।
सुत्ने हो नि त।
त्यस्तो भन्ने कहाँको है, त्यस्तो भन्ने होइन दाइहरूले गर्नु।
जान्न पानी।
हाम्रो प्रवीण भाइले चाहिँ होइन बार्बेक्यूमा एकदम मेहनत गरे। ल ठिक छ, यति केटाहरू चाहिँ हुनुपर्छ क्या होइन।
चाहियो नि चाहियो।
ल हाम्रो बहिनीहरू चाहिँ खाँदै यता, अनि हाम्रो नरे के अरे नारायण भाइको झन् धेरै मेहनत छ। यता अब जेनिसको त कुरै गर्नु परेन होइन। यता फेरि हाम्रो भट्टाले गफ दिँदैछ रिङमा।
म त सकिनँ, पानीमै डुब्न सकेन।
चिसो भयो,
चिसो कति चिसो हो।
चिसो रमाइलो हो नि त अनि।
सकिन्न।
ल
कोही पौडी खेला खेला, कोही मासु खा है।
कति रमाइलो भइरहेछ हो।
कति रमाइलो भएको फेरि मासु खाँदा।
ल ल स्विमिङ ल, हाम्रो दिदी बहिनी चाहिँ स्विमिङ है। रमाइलो गर्ने खेला न सबैजना। बिते ओ बिते
ए पानी आयो पानी, ओहो पानी खान हतार।
बी।
वान मोर पाउँछ पाउँछ, लास्टको कसो छिरा पनि पाउँछ। मेरो बहिनी पैसा बाँड्नुपर्छ। आयो के आयो के आयो के, पुगेन। टु मोर मैले नि हान्ने हो क्या। ओइ भाउजूले छिराउनु भएको थियो यार। ओ दामी दामी। ल
राख्छ कि वा मेरो नाम ल ल दाइ मेरो पालि आयो ल।
लेफ्टीले त हानेको छैन, मैले राइटले मात्रै हानेको। फल फल टु मोर। यो त डिस्क्वाली हो, यो त डिस्क्वाली हो सिधै। ल आना प्रवेश।
पावर हानेको झन् त्यत्रो पावर नहाने त यहाँ छिर्दै छिर्छ नि त। अनि पावरवाला हाने क्या, पावरवाला ड्रप यहाँ आओस् के। अहिले मैले त्यो ड्रप हाने जस्तो हान्नु पऱ्यो नि। ठिक छ ठिक छ ठिक छ, ल आउनु आउनु आउनु। गुरुङ दाई इज्जत राखेको छु मैले।
हो।
हान्नु हान्नु, हो यत्तिको हान्नु पऱ्यो।
छिटो हो यसो
हो ठिक छ ठिक।
ल छिटो छिटो दिनु त।
सुमन दाई वा नाइस ट्राई दाई, नाइस ट्राई, राम्रो छ। हो यस्तै हान्नु, पावर हान्नु त power. Two more, one more.
आमै छिराउँछ क्या।
ओ ठिक छ ठिक छ, One more, one more. Two more. Oh nice nice. त्यहाँ हेर्नु त,
अलिक जोरले हान्नु के भाउजू, दुख्दैन के बलले।
त्यहाँ हेर्नु त छ।
भएन, पुरा तम तयार एकदम सब मिलाएर। ल ल ल आयो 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 आयो, वाह भएन। ल यो भित्र छिराउनु पर्ने गुरुङ दाइ। ल आयो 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 आयो, ए अलिअलि बच्यो। ल ल ल रोशन आयो है। ल ए यो मुला मेरै
लाट छ दाइले। फरेन दाइ, वान टू मोर। माटो भएर पस्दैछ फेरि, माटो भएर पुरै कहाँको हेर्नु त। यस्तो रे दाँत देखियो, दाँत देखियो। अनेक मास विनर त जसै भइहाल्छ नि। छोड ए कट्यो होइन, फल भयो फल भयो। वान भाइ टु मोर। हो त्यो पुलाउ टाइम होइन, ट्याक्कै च्याप्पा पुलाउ खाने, ट्याक्कै घर जाने। को खिदी त हाँस्यो यार, कता हो यो? के भयो यता? ओ लौ न के भयो? ए लौ न के भयो यहाँ? यहाँ के यहाँ? ए के भयो लौ न? ए भाइ ए के भयो भाइ? बिस्ता के भयो?
मिठो भयो, मिठो भयो।
ल यी जेनिस दाइ पनि आउनुभयो। ओहो लौ न ल ए बा ओहो रमाइलो छ।
लगाएर मेरो खाना।
यत्रो बेर दुःख र पोलेको मासु लुकाइ लुकाएर राखेको गायब बनाइदिने यस्तो यार। मैले मासु नै खाएन यार, उसले ल्याएर बोड्कै हान्दैछ यार। चढाउ न है बाबु, चढाउ, खोलामा लगेर बगाउ बाबु भनेर मासु दिएको, त्यही चढाएको मासु नि खा।
होइन तर म खान्न, तर उहाँलाई चाहिँ दिनुपर्छ है।
अघि भयो
बरु म खान्न।
बिचरा कपडै कपडै फेरि होइन यार।
होइन अब त फेरि जाने हो नि त।
खाना कस्तो थियो
खाना त झन् एकदम स्वादिष्ट, तातो तातो पुलाउ त झन् तातै, आमामा आइडिया लाएर
स्वादिष्ट? कार्टुनको उममा हालेर फोइल पेपरले बेरेर जोस् पहिला नि यसो गर्नुभएको थियो
अँ गरेको थियो यस्तो त, तर धेरै मान्छेमा चाहिँ पहिलोचोटि हो यसरी चाहिँ।
यस्तै 30जना मान्छे पहिलोचोटि है।
अँ
त्यो चाहिँ ठिक हो।
यसरी त नेपालमा पिकनिक खान गए जस्तै भयो।
वनभोज रमाइलो भयो नि त।
अँ वनभोज एकदम भयो।
केही केही कमी कमजोरी खट्क्यो अरे है।
कमी कमजोरी केही भएन। के भन्छ त्यसलाई,
मैले त हाँसेको छु त।
नेपालमा पिकनिक खान।
जापानको
जापानको होइन, नेपालको पनि पहिलोचोटि हो। नेपाल जापान दुइटैको।
नेपालमा पिकनिक जानुभएको छैन?
नाइ, छैन।
यस कहिले कतिको अनुभव भयो त आज यो हुन्छ नि त, केही नराम्रो केही भएर
एकदम रमाइलो।
नेपाल कहाँदेखि
नाइ, छैन। एकदम दाईहरू रमाइलो, दाई
छैन नि?
राजा?
रमाइलो, दिदी बहिनीहरू भेट्यो।
तपाईँले यो 30जना, हामी 30जना छौँ।
तर
तपाईँ जापान आएको पहिलोचोटि पिकनिक हो कि पहिले पनि गएन?
जापानको चाहिँ पहिलोचोटि।
पहिलोचोटि हो। तपाईँ आएको कति भयो अरे?
म 6 महिना भयो।
6 महिना बल्ल? बहिनी 3 वर्ष भइसक्यो त।
कता
तर राजा यता देखाउनु त, मगरहरू डेन्जर।
उहाँ त हजुर। ए अँ डेन्जर
एकदमै एकदम डेन्जर।
यो भए।
कि मार।
नमस्ते।
नमस्ते।
अनि तपाईँ त भर्खर भर्खर जापान आउनुभयो होइन, आजको पिकनिक कस्तो लाग्यो?
हजुर, आजको एकदम रमाइलो।
फर्स्ट हो नि त हामी यो जापानमा आएपछि होइन, जे होस्।
सबैजना जम्मा भएर यसरी अब खाना खाना भन्दा पनि रमाइलो गर्नु ठुलो कुरा हो होइन। अनि एउटा आफ्नोपन हुन्छ सबै एकैसँग हुँदा।
कतै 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 फ्यामिलीको याद मेटियो कि
मेट्यो। म त हस्बेन्ड यहीँ भएपछि त्यसै पनि फ्यामिलीको याद त मेटिन्छ।
हल्का होइन? मेटिन्छ नि होइन? हो ठिक छ। तपाईँ त अब घर परिवार सबै छोडेर आउनुभयो, भर्खर सर्टेन टाइम होइन, 1 महिना हुँदैछ होइन, भए पनि रमाइलो चाहिँ गर्नुभयो नि त यहाँ नयाँ साथी, नयाँ म पनि नयाँ छु होइन, भए पनि हजुर यहाँ दाइ हुनुहुन्छ होइन, अलिकति भए पनि फ्यामिलीको यादहरू कतै खड्किरहेको थियो नि त, त्यो कुराहरू चाहिँ कतै
हजुर, एकदम एकदम रमाइलो। हजुर हजुर। ल, त्यो चाहिँ यसले गर्दाखेरि मेटियो भनौँ न, त्यस्तो मिस हुन दिएन।
है। ओके, आरिगातो गोजाइमास।
Thank you.
ल ए खाना खाँदै हुनुहुन्छ है।
नमस्कार। हजुर,
अनि तपाईँ त आएको धेरै हुनुभयो, हामी त तपाईँभन्दा एकदम जुनियर पनि परियो, भए पनि दिदीको एकदम एकदम माया लाग्छ भनौँ न, त्यो कम्पनीमा एकदम माया लाग्ने दिदी। अनि दिदी तपाईँलाई आजको पिकनिक कस्तो लाग्यो?
एकदम रमाइलो,
तपाईँले पकाएको मासु मिठो थियो है दिदी?
मिठो थियो।
एकदम मिठो छ।
हो ल, धन्यवाद हजुरलाई।
अनि कतै फ्यामिलीको याद आयो कि यो पिकनिक जाँदै गर्दा? 30जना छौँ नि त हामी नेपाली।
एकदम आइरहेको, एकदमै आयो, मिस गरेँ फ्यामिली बच्चाहरूलाई। अनि तै पनि यहाँ सबैसँग जम्मा हुँदा चाहिँ एकदम रमाइलो भयो।
तिज आउँदैछ नि अब।
तिज पनि यस्तै रमाइलो गर्नुपर्छ। दाजुभाइले हामी दिदीबहिनीलाई अनि माइतीको झल्को मेटाउनु पर्छ।
बोलाउनु पर्यो।
त्यो त अभियसली हुन्छ, भए पनि जे होस् तपाईँ त अब म देख्छु तपाईँलाई होइन, घरिघरि तपाईँको अनुहारमा चाहिँ अलिकति निराश हो कि कतै कतै फ्यामिलीको याद मात्रै आइरहेको हो कि भन्ने देख्छु नि त। अनि मैले दिदीलाई यसो हेरिराखेको हुन्छु, भए पनि त्यो चाहिँ महसुस चाहिँ आउनु पाएन है अहिले।
आज चाहिँ पाएन।
आज चाहिँ जस एक दिन चाहिँ एकदम राम्रो तरिकाले गयो।
राम्रो तरिकाले गयो, बित्यो।
ठिक छ, खुसी लाग्छ तपाईँलाई, जे तपाईँलाई देख्दा चाहिँ खुसी लाग्छ, किनकि यहाँ नजिकको दिदी हुनुहुन्छ हाम्रो स्याङ्जाको दिदी, म पोखराको भए पनि खुसी लाग्छ दिदीलाई देखेर चाहिँ होइन। ओके, आरिगातो गोजाइमास दिदी।
हाई।
ल के छ खबर?
हजुर, ठिकै छ है।
अनि तपाईँलाई आज कस्तो पिकनिक चाहिँ कस्तो लाग्यो त?
एकदमै रमाइलो लाग्यो। जापान आए चाहिँ फर्स्ट टाइम चाहिँ यति रमाइलो गर्न पाइनँ।
रमाइलो भयो? फर्स्ट टाइम त तपाईँ आएको 3 महिना भएन?
2 महिना भयो।
2 महिना भयो। 2 महिनामा चाहिँ तपाईँलाई पनि फ्यामिलीको यादहरू होइन, त्यो फ्यामिलीको याद त अभियसली आउँछ सबैलाई होइन, भए पनि जस रमाइलो चाहिँ भयो नि यहाँ। फ्यामिलीको के आजको के झल्को मेट्यो कि है?
एकदम रमाइलो। आज चाहिँ त्यति, आज त धेरै आफ्नै दाजुभाइसँगै दिदीबहिनीसँग बसे जस्तो भयो। आज चाहिँ फ्यामिलीको त्यति याद आएन आज चाहिँ।
है
आउन त आइहाल्छ, अब त्यही पनि अलिक कम।
जस रमाइलो भयो नेपालमा बसेर चाहिँ पिकनिक गए जस्तो होइन।
नेपालमै बसे जस्तो भयो आज चाहिँ। पिकनिक आए जस्तो रमाइलो एकदम।
तपाईँ पहिला नेपालमा पिकनिक जानुभएको थियो नि होइन?
गइन्थ्यो कहिले कता।
ठ्याक्कै यस्तै हुन्थ्यो। तपाईँले त उहाँ पकाएर खानुहुन्थ्यो होला नि साँच्चीकै आफै,
रमाइलो आफूले त्यहाँ त पकाएर नै खाने हो।
तर हामी त यहाँ पकाएर ल्याएको छौँ, बार्बिक्यू मात्रै यहाँ गऱ्यो होइन।
जङ्गलमा त्यहाँ गएर पकाएर आफै खाने हो नि त।
ठिक छ, रमाइलो गर्नुपर्छ केही वर्ष होइन, दुःख सुख त्यही हो। भोलि नेपालमा गएपछि हुन्छ होइन, खुसी हुनु, परिवारको याद आउँछ, धैर्य गर्नु, केही समयपछि ट्याक्कै दिन आउँछ, तर रमाइलो गर्नुपर्छ।
नेपाल गएपछि हस्।
ओके, आरिगातो गोजाइमास।
आरिगातो गोजाइमासु।
हो नि त।
धेरै भयो।
आज कस्तो लाग्यो पिकनिक?
आज एकदम रमाइलो लाग्यो, किनभनेदेखि यति धेरैजना नेपाली बिच म अहिलेसम्म आएको थिएन। खुसी लागिरहेछ, मेरो खुसीको आँसु निस्किन लागिरहेछ। यस्तै गरेर ग्यादर भएर इन्जोय गर्नु होला।
अनि तपाईँले हातमा उठाकुटा गर्नु के खास?
यो अब अहिले खायो भने चाहिँ यो मन पर्दैन कि, अब यो भोलि खानालाई एकदम चिज हुन्छ नि त, भोलि त हिरा हो मेरो लागि, त्यही भएर मैले चाहिँ लिएर जानु लाग्यो।
ठिक छ। जस मानौँ न तपाईँ त 5-6 वर्ष भइसक्यो यहाँ आएको होइन, अब हामी त भर्खर आएको, तपाईँलाई चाहिँ यो माहौल अनि त्यसो त नेपालमा पनि पिकनिक जानुभयो होला होइन, जस आजको माहौलले चाहिँ तपाईँलाई अलिकति फ्यामिलीको केही कमी कमजोरीहरू भन्दा यादहरू केही मेटायो कि लाग्छ?
लाग्छ।
हो?
एकदम रमाइलो लाग्यो, किनभनेदेखि चाहिँ साथीहरूसँग भन्दाखेरि पनि दाइ दिदीहरूसँग भएको भएर चाहिँ मलाई एकदम रमाइलो लाग्यो। एकदम फ्यामिलीसँगै छु त्यस्तो टाइप भयो कि टिकटक पनि बनाउन पायो, किनकि तपाईँ एकदम टिकटक बनाउन माहिर हुनुहुन्छ।
Thank you.
त्यसको लागि पनि म एकदम खुसी छु, टिकटक बनाउन नि पाएँ।
केही कमी कमजोरी छ र हामीले नेक्स्ट टाइममा अब आउने दिनमा केही सुधार्नु पर्ने सकिन्छ छ भने त्यो पनि गरौँ।
त्यो भनेको चाहिँ आजको पिकनिकमा चाहिँ हाम्रो एउटा के कमजोरी भयो भनेदेखि चाहिँ हामीले ठाउँ चाहिँ एकदम प्रपर टाइपले चाहिँ हेरेनौँ नि त। नेक्स्ट टाइममा चाहिँ कुन ठाउँमा जाने हो, कसरी जाने हो, एकदम अगाडि नै राम्रोसँग म्यानेज हुन पर्यो। त्यो भयो भने चाहिँ झन् रमाइलो हुन्थ्यो। आज चाहिँ हाम्रो कति धेरै गेम थियो नि त, कपाल गेम थियो, टग अफ वार थियो, त्यो हुन पाएन नि त।
हजुर हजुर, पाएन नि त है।
त्यो चाहिँ हाम्रो आज बिहान 1-2 घन्टा चाहिँ ठाउँ खोज्दै गयो नि त, त्यो भएर।
Thank you so much. अनि नेपालमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई के यहीँबाट सन्देश, एउटा जापान भएको हामीहरूले होइन, एउटा सन्देश केही दिन सक्छ यो पिकनिकको बारेमा?
त्यस्तै हो, अब हामीहरू सबैजना आफ्नो आफ्नो बिदा मिलाएर चाहिँ ग्यादर हुने गर्छौँ होइन। आफ्नो टाइम फ्री भएको बेला चाहिँ हामी ग्यादर गर्छौँ। यस्तो तपाईँहरू पनि गर्नुहोला, आफ्नो माइन्ड फ्री गर्नको लागि, रिल्याक्स हुनको लागि होइन। अब नेपालमा त त्यस्तो विधि हुँदैन, यहाँ जापान मात्र नभइकन अरू देशहरूमा पनि के हुन्छ भनेदेखि चाहिँ काम घर काम घर यो हुँदाखेरि चाहिँ हामी एकदम डिप्रेस हुन्छ नि त। जहिले सेम भयो नि त, काम गयो घर आयो, काम गयो घर आयो, एउटै भयो नि त। त्यो हुँदाखेरि चाहिँ आफ्नो माइन्ड फ्रेस गर्नको लागि पनि कहिलेकाहीँ चाहिँ हामीहरू चाहिँ यसरी घुम्न जानुपर्छ जस्तो लाग्छ मलाई।
Thank you so much. तपाईँले केही कुरा भन्नुभयो होइन, ठिक छ।
हजुर।
अर्को दिनमा चाहिँ केही कुरा सुधारौला, रमाइलो गरौला होइन, त्यही हो।
ठाउँको म्यानेजमेन्ट चाहिँ एकदम राम्रोसँग हुन पर्यो, त्यही।
के भन्नुहुन्छ है?
नमस्ते सबैजनालाई होइन।
हस्।
म जापान आएको 2 महिना भयो। 2 महिनाको आज चाहिँ ठ्याक्कै 2 दिन कट्यो भनौँ न, 2 महिना 2 दिन भनौँ होइन।
हस्। हस्।
रमाइलो भयो, फर्स्ट टाइम जापानको पिकनिकमा समावेश हुन पाएँ, खुसी लाग्यो होइन। केही कुरा कमी कमजोरी पनि भयो होला म 2 महिना आउँदै गर्दा। कहाँ गएको हो क्यामेरा?
होइन, देखियो के भन्नु
गए पनि साउन्ड कम हुन्छ नि त।
छैन कि ल।
रमाइलो गर्नु पायो, रमाइलो भयो। दाजुभाइ दिदीबहिनीहरू अब सबैलाई होइन, अब केही कमजोरी भयो होला, त्योमा क्षमा प्रार्थी छु होइन। किनकि मलाई के लाग्छ भने जापानमा
हजुरले यो जापान आएर के भोग्नुभयो, के यो सबै नेपालीहरू यत्रोजना भेट्नुभयो नि त, यसमा हजुरले के भन्न चाहनुहुन्छ ल भन्नु नि त।
यस्तो, म नेपाल आएको जापान आएको 2 दिनमा चाहिँ म घर जान्छु भनेर टिकट काट्न लागेको मान्छे हो होइन।
कुरा गर्दा दुःख सुख भन्दा पनि जहाँ गए त्यहीँ दुःख, जहाँ गए त्यहीँ सुख हो। आफूले दुःख रोजे दुःख, सुख रोजे सुख, होइन?
हजुर हजुर,
आफूले अब आज हामीले सुख रोज्यो, हामी सबैजनाले सुख रोज्यौँ, यहाँनिर आज हामीले रमाइलो गर्न आयो है, त्यो नै ठुलो कुरा हो है।
हजुर,
आफूले दुःख रोज्ने या सुख रोज्ने आफ्नो मनमा छ है। हामीले आज सुख रोज्यौँ, हामी आज खुसी साथ सबै आफ्नो होइन चेलीबेटीदेखि लिएर दाजुभाइ सबैजना हामी रमाइलो गर्न आयौँ, रमाइलो गरियौँ पनि होइन।
हजुर हजुर हजुर
कसलाई कति कुरामा चित्त बुझ्यो बुझेन त्यो आफ्नो मनमा छ होइन।
हजुर।
तर जे होस् जहाँसम्म लाग्छ सबैलाई खुसी नै भयो होला, मेरो मनमा लागे अनुसारको कुरा। तर
हजुर, अब ठ्याक्क मैले रोकिहालेँ होइन। तपाईँलाई एउटा प्रश्न गरेँ मैले, तिज आउँदैछ नि अब, तपाईँले चाहिँ अब दिदीबहिनी मिस त गर्नु होला पक्कै पनि।
हजुर अब तिज आउँदैछ, तिजमा अब दिदीबहिनी त अब सबैजनालाई अब आफ्नो मनमा छँदैछ होइन। अब तिजमा पनि आफ्नो चेलीबेटीदेखि लिएर सबैजनाले रमाइलो गरून्, त्यसमा साथ सपोर्ट भन्ने चिज हामीले गर्न सक्ने हामीले गर्छौँ होइन। अब कसैले आश्वासन देखाएर यो गर त्यो गर भनेर हामी गरेर हिँड्ने मान्छे पनि होइनौँ होइन। हाम्रो मन खुसी भएछ भने हामीले अरूलाई पनि खुसी बनाउन सकिन्छ। सबभन्दा ठुलो कुरा भने आफू खुसी हुन पर्यो, त्यसपछि बल्ल अरूलाई खुसी दिन सकिन्छ।
एकदम रमाइलो भयो। मेरो 7 वर्षको जापान बसाइमा चाहिँ यति धेरै नेपालीसँगै रमाएको चाहिँ फर्स्ट टाइम हो।
हजुर, फर्स्ट टाइम है भनेपछि हामी त लक्की मान्छे रहेछौँ है भाउजू।
यस्तो रमाइलो भयो।
तपाईँले एउटा कुरा गरेर अब तिज आउँदैछ होइन, दाजुभाइ दिदीबहिनीहरूको याद आउँछ होइन। आज यो पिकनिकले केही यादहरू मेटाउने कोसिस गर्यो कि
तर नेपालमै भएको जस्तो फिल भयो कि एकदम।
फिल भयो है? केही कमी कमजोरीहरू?
छैन, एकदम बेस्ट छ। अब नेक्स्ट टाइम पनि यस्तै रमाइलो गर्नु पाइयोस् सबैजनासँग।
बेस्ट छ, रमाइलो गर्नुपर्छ। तिजमा केही मन चाहिँ अलिकति अलिकति कतै दुख्यो जस्तो लाग्छ होइन?
तर
तपाईँ आएको त धेरै लामो समय भयो भाउजू होइन, हामी भर्खर आएको छौँ होइन। अब जे होस् तपाईँहरूको माया ममता साथ सपोर्टले गर्दा चाहिँ हामी यहाँसम्म आएको छौँ होइन। सपोर्ट गर्नु होला, माया गर्नु होला होइन।
एकदम एकदम सपोर्ट छ, फुल सपोर्ट।
तपाईँलाई चाहिँ यो पिकनिकमा के कमी कमजोरी कस्तो लाग्यो त्यो छोटोमा?
म्यानेज भएन, त्यति हो कमी, अरू त रमाइलो भयो।
रमाइलो भयो। तिज आउँदैछ नि, केही यादहरू कतै कतै खड्कियो कि तिज मेटाउँछ कि जस्तो लाग्छ कि लाग्दैन?
होइन, सबै ठिकै छ। मेटाउन अब के यादहरू, जापान आएको यत्रो वर्ष भइसक्यो होइन।
तपाईँ त धेरै लामो समय भयो, तपाईँलाई तिजको केही अब तपाईँलाई केही अब यादहरू अब चाहिँ यतिले भए पनि जस मेटाउँछ तिजको चाहिँ अब दाजुभाइ होइन
6-7। सबैजनालाई देखेर रमाइलो गरेर चाहिँ फ्यामिलीहरूको यादहरू अलिअलि मेटाउँछ।
याद चाहिँ केही मेटिन्छ? यो तपाईँ चाहिँ जापानमा आएपछि फर्स्ट टाइम हो कि यो यति धेरै मान्छे हामी नेपाली दाजुभाइहरू?
होइन, फर्स्ट टाइम त होइन, तर पनि फर्स्ट टाइम जस्तै रमाइलो भयो।
रमाइलो भयो। ल आजको वनभोज कार्यक्रम होइन लगभग लगभग इन्ड भइसकेको छ होइन। हाम्रो वनभोज कार्यक्रमको संयोजक अर्थात् हाम्रो एउटा लिडरसिप होइन, हाम्रो आदरणीय दाई हुनुहुन्छ यहाँ, युबी दाई।
सभापतिज्यू।
दाईलाई म दुई चारवटा एउटा प्रश्न गर्न चाहन्छु। दाई नमस्ते। अनि दाई आजको पिकनिकको बारेमा छोटो मिठो एउटा सानो भनिदिनु पऱ्यो।
आज पिकनिकको बारेमा जतिजना साथीहरू सहभागी हुनुहुन्छ नि उहाँहरूलाई सबैलाई हृदयदेखि न्यानो अभिवादन। किनभने आजको पिकनिकमा विशेष गरी सम्पूर्ण साथीहरूले आफ्नो कर्तव्यको जिम्मेवारी सबैले पुरा गरेको छ। यसमा चाहिँ अब केही 1-2% चाहिँ कमी कमजोरी होला, हामी सेकेन्डचोटिलाई त्यसलाई चाहिँ सुधार्ने कोसिस गर्नेछौँ।
हजुर हजुर
प्लस लगायत अब सम्पूर्ण साथीहरूले जस रमाइलो नै मानेको छ होला भन्ने मैले एउटा आशा लिएको छु।
हजुर।
र जतिजना साथीहरू सहभागी हुनुभएको छ उहाँहरूले सबैलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। र नेक्स्ट
अनि दाइ मैले तपाईँको कुरा काटिहालेँ होइन, तपाईँलाई त यो लिडरहरूमध्ये होइन तपाईँलाई होइन जस यहाँ त तपाईँलाई गुरुको रूपमा चाहिँ धेरैले हेरेको मैले महसुस गरेँ दाइ।
हजुर त्योभन्दा नि एउटा साथीहरूको सबैको मायाले एउटा उसले गर्दाखेरि एउटा माया गरेको फिल मलाई पनि हुन्छ।
हजुर।
त्यो लिडर त्यो गुरु त्योभन्दा पनि मैले एउटा रेस्पेक्ट, एउटा माया, एउटा आफ्नो कर्मले दिएको जस्तो कता कता चाहिँ त्यो फिल हुन्छ होइन। त्यसको लागि म आफ्नो मनदेखि हृदयदेखि नै सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
भए पनि तपाईँ आएको त धेरै लामो समय भयो होइन, यत्रो साथीभाइ समेटेर यत्रो हुन्छ नि त यहाँनिर अब नेपाली दाजुभाइहरूको मर्म बुझ्नेदेखि लिएर यहाँ कसलाई के गरिरहेछ त्यो कुराहरू बुझ्नेदेखि लिएर हरेक कुरामा तपाईँ अग्रज हुनुहुन्छ नि त।
हजुर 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 हजुर
त्यो कुरालाई महसुस गर्दै मैले एउटा कुरा तपाईँलाई के भन्न चाहेँ दाइ, अब तिज आउँदैछ, मानौ आज तपाईँले पिकनिक अर्गनाइज गर्नुभयो, पिकनिकलाई तपाईँले यत्रो साथीभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यत्रो गर्नुभयो नि, अब गुरुङ समाज छ, तपाईँ त्यता पनि जान सक्नुहुन्थ्यो, तपाईँले यो सबैलाई समेटेर यहीँ पिकनिक गर्नुपर्छको यो केही त भूमिका होला नि त दाइ।
हजुर हजुर। त्यसमा आज यही भन्दा पनि मैले खास विशेष गरी हाम्रो नेपाली न्यु इयरमा हाम्रो नेपाली नयाँ वर्ष वैशाख 1 गते चाहिँ के अरे पिकनिक गर्ने एउटा कार्यक्रम चाहिँ कन्सेप्ट राखेको थिएँ।
हजुर
केही साथीहरूसँग सेयरिङ गर्दा पनि अब त्यो अलिकति पोजिटिभ म्यासेज आएन।
हजुर
अनि गर्दा गर्दै अहिले फेरि चाहिँ केही साथीहरूले चाहिँ पोस्ट गरेको कारणले मैले एउटा अर्गनाइज गरेँ। त्यसमा चाहिँ जतिजना साथीहरू सहभागी हुनुहुन्छ होइन, त्यो सहभागीमा सबैले मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र प्लस हाम्रो तिजको एउटा पनि अब विशेष हाम्रो उस के अरे नेपालीहरूको महान चाड भनौँ न, हिन्दू धर्मावलम्बीहरूको महान चाड भनौँ, त्यसले त्यसमा चाहिँ पनि अब हामीले चाहिँ त्यसमा पनि हाम्रो सानो कार्यक्रम चाहिँ ताकियाहरूमा हुन्छ होला।
हरितालिका तिज।
हुन्छ होला। मानव तपाईँ त एउटा गुरुङ समुदायको मान्छे होइन, अब जे भए पनि एउटा गुरुङ समुदायले चाहिँ अहिले टोकियोमा चाहिँ गुरुङ समुदाय भनेर एउटा पिकनिक अर्गनाइज गर्यो, सबै त्यहाँ गयो, तपाईँ त्यहाँ जानुपर्ने थियो नि त खास, तपाईँ त्यहाँ नगइकन किन यहीँ गर्नुपर्छ भन्ने कुरा केही धारणा त होला नि त दाइ।
मैले त्यो भन्दाखेरि पनि म जहीँ गए पनि आफूले के गर्नुपर्छ, नयाँ एउटा जोस जाँगर भनौँ न, एउटा कन्सेप्ट भन्ने कुराहरू ल्याउनुपर्छ, त्यसलाई समाजले कसरी एक्टिभ पार्ने, साथीभाइले कसरी मेजोरिटी पार्ने भन्ने कुराहरूलाई त्यसलाई चाहिँ मध्यनजर राखेको हुन्छु।
होइन,
अनि
अब हजुरलाई आगामी दिनमा के गर्न चाहनुहुन्छ ल भन्नु नि त।
अब नेक्स्ट जस्तै यस्तो यस्तै नै विशेष गरी चाहिँ अब चाहिँ यस्तै रमाइलोहरू योभन्दा झन् अझै सुविधायुक्तसँग चाहिँ साथीभाइहरूलाई समेटेर होइन, योभन्दा पनि भव्य तरिकाले चाहिँ गर्न चाहिँ कोसिस गर्नेछु होइन।
हस्।
हजुर माने केही कुरा छ, अब स्पोर्टको कुराहरू आयो, स्पोर्टको कुरा हाम्रो लोकेसन भएन, म्यानेजमेन्टमा त थोरै खड्कियो कि के खड्कियो कि भन्ने कुराहरू आयो होइन,
भने धेरैले कुरा काटे होइन।
यस्तो
के त्यसमा चाहिँ हामीले पहिले लोकेसन फिक्स गर्नुपर्ने थियो। अब हुन्छ नि त एउटा म्यानेजमेन्टमा चाहिँ केही कमजोरी छैन तर लोकेसनको चाहिँ केही हामीलाई त्रुटि भयो कि भन्ने कुराहरू आइरहेको थियो दाइ। त्यो कुरालाई चाहिँ हामीले चाहिँ अब नेक्स्ट टाइममा अब आउने दिनमा चाहिँ केही सुधार गर्नुपर्ने हो कि?
विशेष गरी चाहिँ आजको जति केही कमी कमजोरी छ त्यस्तै हामीले चाहिँ नेक्स्ट पार्टमा नेक्स्ट छुट्टी भनेको त्यसलाई हामीले सुधार्दै अगाडि बढाउने हो।
अब फर्स्टचोटिमा के हुन्छ भने कुनै कुरो गर्दा गर्दाखेरि अब समय परिस्थिति वातावरणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब हामीले चाहिँ मिस्टेक बाई मिस्टेक त्यो चाहिँ अब ढिलो चाँडो प्लस चाहिँ रोकिन पुग्छ। नेक्स्ट टाइम समय आउँदाखेरि त्यसलाई सुधार्दै अगाडि बढ्ने हो।
के भयो दुईटाको झगडा भएन?
जस तपाईँले जस ताकिहारामा भएको नेपालीहरूलाई जस समेट्न चाहनुहुन्छ, जस एउटा हाम्रो नेपालमा भएका युवाहरू जापान आउँदै गर्दा चाहिँ केही कमी कमजोरी नखड्कियोस्, परिवारको यादहरूले केही नतडपियोस्, एउटा हुन्छ नि त त्यो मान्छेहरूमा अलिकति डिप्रेसनमा जाने कुराहरू आउँछन् नि, त्यो कुराहरूलाई चाहिँ केही यो यही माध्यम नै हो कि केही अरू माध्यम पनि छन्?
म विशेष गरी एउटा पुरानो भएको हिसाबले के भन्न चाहन्छु भन्दाखेरि फर्स्टचोटि नेपालीहरू आउँदाखेरि अलिकति होमसिक भन्ने टाइपको हुन्छ।
हजुर।
त्यसैले चाहिँ मैले चाहिँ विशेष गरी नयाँ साथीहरूलाई प्राथमिकता दिन्छु। उनीहरूलाई चाहिँ अलिकति हाँसो ठट्टा गरेर हुन्छ कि कुनै कार्यक्रम गरेर आफ्नो स्वदेशलाई अलिकति चाहिँ भनौँ न केही भुलाउन कोसिस गर्नलाई त्यो वातावरणलाई विशेष गरी मैले त्यसलाई चाहिँ कसरी समेटेर अगाडि बढाउन सक्छ भन्ने र कन्सेप्टलाई चाहिँ मैले चाहिँ अगाडि जहिले पनि त्यसलाई चाहिँ फलो गरेर अगाडि बढाउने कोसिस चाहिँ गरिरहेको
आगामी दिनमा पनि यही देख्न पाइयोस् दाइ होइन, तपाईँको यो माया ममता साथ सपोर्ट अनि त्यसपछि यो ताकिहारा सबैलाई समेट्ने तपाईँको यो धारणा होइन, आगामी दिनमा पनि फेरि पनि आओस् भन्दै अब चाहिँ हामी चाहिँ छोटो एउटा चाहिँ तपाईँले यो कार्यक्रमलाई समापनको लागि चाहिँ केही अनुरोध चाहन्छु म।
सधैँभरि होस्।
आज यो जतिजना साथीहरू चाहिँ यो वनभोज कार्यक्रममा उपस्थित हुनुभएको छ, त्यसैले सबैजनालाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि जुनै पनि विषयमा होस्, जुनै पनि काम कार्यमा चाहिँ मैले चाहिँ दिएको आदेश वा कुनै पनि काममा चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गरेको छौँ। समय परिस्थिति वातावरणले गर्दाखेरि कुनै कामहरू रोकिएमा, कुनै काम नभएको खण्डमा हामी नेक्स्ट टाइमको कामलाई त्यसलाई के अरे रूपान्तर गरेर अगाडि बढाउने र त्यसलाई सफलता पार्ने कोसिस गर्नेछौँ।
हस् दाइ, धन्यवाद, thank you so much. आजको कार्यक्रम सक्सेस भयो, धन्यवाद दाइ। नमस्ते सबैजनालाई होइन। आज चाहिँ म चाहिँ जापान आएको 2 महिना भयो, 2 महिना 2 दिन भयो होइन। वनभोज कार्यक्रममा समावेश हुन पाएँ होइन, खुसी लाग्यो।
बहिनी के भयो?
सबैजना पिकनिक आए, दाजुभाइ दिदीबहिनीहरू पिकनिक आए होइन, रमाइलो लाग्यो।
केही भएन नि?
मलाई पनि निमन्त्रणा आयो, म पनि पिकनिक आउने मौका पाएँ होइन, खुसी लाग्यो। म चाहिँ जापानमा आएको 2 दिनमा चाहिँ फर्स्ट भएर 15 दिनमा टिकट काटिदिनुहोस् म घर जान्छु भनेको मान्छे हो होइन। अहिले चाहिँ मैले चाहिँ परिवारलाई पनि, मेरो परिवार हुनुहुन्छ र पनि यहाँ अर्को परिवार हुनुहुन्छ, सबै नेपाली दाजुभाइहरू हुनुहुन्छ भन्ने एउटा चाहिँ फिल गर्न पाएको छु, महसुस गर्न पाएको छु। किनकि होमसिक धेरैजना हुन्छन् होइन, जापान आउँदा चाहिँ फ्रस्ट्रेट हुन्छन्, फ्रस्ट्रेसनमा जान्छन् होइन। हामीले दिनदिनै यो सुसाइडको कुराहरू, यो सुसाइड अब ट्रेन स्टेसनमा हाम फालेका कुराहरू, रुममै झुन्डिएर मरेका कुराहरू, यी धेरै कुराहरू सुन्दै आएका छौँ होइन। कृपया दिदीबहिनी दाजुभाइ सबैलाई के भन्न चाहन्छु भने फ्रस्ट्रेसन जम्मै हुँदो रहेछ जापान जुनै देश जाओस्, तर जापानमा के छ भने नियम र कानुन एकदम स्ट्रिक्ट छ अनि यहाँ चाहिँ नियम एकदम लागू हुन्छ होइन। यहाँको नियममा बाँधिदिनुहोस्, तपाईँलाई नेपालको यादले भन्दा पनि जापानको यादले चाहिँ तडपाउनेवाला छ। किनकि सबै दाजुभाइले यति माया गर्नुभयो मलाई होइन, म चाहिँ लगभग लगभग चाहिँ यो पिकनिकमा समावेश गर्नुभयो। हामी चाहिँ केही नभए पनि हाम्रो ताकिहाराबाट आज चाहिँ 40 किलोमिटर यता आएर पिकनिक वनभोज कार्यक्रम एउटा समावेश हुन पाएका छौँ। हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू लगायत सम्पूर्ण हाम्रो जापानिज साथीहरू पनि आउनुभयो, यसो आएर बल हान्ने कार्यक्रम गर्नुभयो। किनकि नराम्रो नगरौँ, राम्रो गरौँ, सबैको भलो चाहौँ, सबैको भलो हुन्छ नै, त्यही कुरा हो। सबैको निधारमा पहिल्यै श्री लेखेर आइसकेको छ। किनकि अब म यो गर्छु, करोड कमाएर जान्छु, जापानमा पैसा फल्ने रुख छ भन्ने चाहिँ कहिले पनि नसम्झिनु होला। किनकि यहाँ चाहिँ मेहनत गर्नुपर्छ, मेहनतको फल चाहिँ अवश्य पनि आउँछ। किनकि यहाँ चाहिँ मेहनत गऱ्यो भने जापानिजको नजरमा एकचोटि तपाईँ चुक्नु भएन र एकचोटि मात्रै तपाईँ नजरमा चाहिँ राम्रो पर्नु भयो सधैँभरि राम्रो हो। त्यो भन्दै मैले के भन्न चाहेँ भने यो खोला नालामा आइयो, हामी बर्खाको टाइम छ, अब पोखरामा नेपालमा नेपालभरि त अहिले मौसम चाहिँ अब बर्खाको टाइम छ, बर्खाको टाइममा भाली के अरे बाढी भेलहरू आउँछ होइन, त्यो बाढी भेलहरूमा नजानु होला। आजलाई नमस्ते भन्न चाहन्छु। आजको यो पिकनिक रमाइलो भयो, रमाइलो गर्न पाइयो, साथीभाइहरू रमाइलो थिए सबैजना। अब अलिकति साथीभाइहरू कोही अब कसैलाई चित्त बुझेन होला पनि, अब त्यो कुराहरू चाहिँ बिस्तारै हामीले सुधारौँला, नेक्स्ट टाइममा आउने दिनहरूमा हामीले सुधारेर फेरि योभन्दा ठुलो प्रोग्राम अर्गनाइज गरौँला होइन भन्दै आजलाई चाहिँ नारायण दाईको भ्लगमा यति नै भन्न चाहन्छु, इन्ड गर्न चाहन्छु। हस्त नमस्ते, नेक्स्ट भ्लगमा भेट्नुपर्छ।